हेलो गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। त्यो हामी एउटा गाडी एक्सिडेन्ट भएको ठाउँ जान लाग्छौँ। ल तिमी गर अब उताबाट।
एकछिन खै, मा पाइन्ट यस्तो टाइट छ यार।
खतरा बाइक एक्सिडेन्ट भएको ठाउँमा म जाँदैछौँ। बोल न।
Hello guys, welcome to my vlog भन्ने अरे। अहिले चाहिँ हामी गाडी एक्सिडेन्ट भएको ठाउँमा, गाडी नै बाइक एक्सिडेन्ट भएको ठाउँमा जाँदैछौँ।
खतरा एक्सिडेन्ट।
त्यसै गरेर बाइक एक्सिडेन्ट भएको छ। हामी चाहिँ बाइक एक्सिडेन्ट भएको ठाउँमा जाँदैछौँ।
त्यही भएर आफूलाई हामी बिस्तारै बाइक चलाउनु पऱ्यो।
हामी त्यही भएर बिस्तारै बाइक चलाउने। अब हाम्रो निर्णय भइसकेको छ। गर्मी छ, यसो नुहाउन आएको, कस्तो बाइक एक्सिडेन्ट भएको रहेछ भनेर हेरिदिउँ भनेर जाँदैछौँ है। यो समातै उल्टो भयो क्या। बाइक चाहिँ एक्सिडेन्ट यही ओह्रालोमा गयो बाइक, स्पिडमा रहेछ, यहाँबाट सर गयो बाइक। त्यसपछि यहाँबाट आयो, ठ्याक्कै यो अगाडिको मोड छ नि, यो म कन्ट्रोल भएन, बाइकको कहाँनिर ठोक्यो,
बाइक लैगयो है।
बाइक लग्यो क्या हो। अब म कन्ट्रोल भएन, यहाँ आएर ज्याममै ठोकेछ है। अनि यहाँ चाहिँ बाइकको ठोकेछ, मान्छेलाई त एकदमै चोट लागेको थियो।
हेलमेट तर बारीमा गएको छ।
हेर्नुहोस् यहाँ चाहिँ, यहाँ बाइक, यो बाइक चाहिँ यहाँमा आएर ठोक्यो। यो बाइकको टुक्राहरू छन् यहाँ।
जुत्ता हेर नि, जुत्ता कहाँ
अनि त्यसपछि यो चाहिँ यो जुत्ता यहाँमा अट्क्या छ, बाइक चाहिँ यहाँ ठोक्यो। अनि तिनी बाजेको टोपी हो क्या हो यार त्यो। यो हेलमेट त ऊ यहाँ तल आएको थियो अरे, ऊ त्यहाँ माथिदेखि बाइक एक्सिडेन्ट भएको ठाउँदेखि हेलमेट त यहाँ। यो टोपी कसको? ए तिनकै टोपी हो यो टोपी।
ट्र्याक्टर हिँड्नु रोकेको थियो कि।
ओए अनि बाइक चाहिँ यहाँ, ओए यहाँबाट हिँड्नु हिँड्नुमा यहाँ माथि आगो लाग्यो मासरलाई, त्यो ढुङ्गा खस्छन्, जाउँ खस्छन् खस्छन् मुला।
बाइक त काट्छ हेर न, टुक्रा टुक्रा नि यिनी त हेर सिधा तिमी मा बाइकका यी टुक्रा टुक्रा, यी लेगका टुक्रा टुक्रा छन् सब।
भाइजरको टुक्रा टुक्रा तिनी त्यो भयो क्या, उताबाट कन्ट्रोल गर्न सकेन नि, ट्र्याक्टर हिँड्ने रोक्यो रहेछ, भ्याट्टै आएन ठोकिदियो क्या।
तिनीहरू यहाँ नरोक्यो नि यहीँमा लाग्छ माक्छ ल, फिक्स यसमै लाग्छ कि यिनीहरू। ट्र्याक्टर यहाँ नभइरहेको भए क्या। हेर त ब्लडमा आएको ब्लड छ
हेर्नु खुनै खुनै खुन छ यहाँ यो पुरै,
त ठाउँ त धेरै त रहन्छ यार, त बाटो यति त छ हेर न यार, यति छ।
यो खुनै खुन छ यहाँ।
ट्र्याक्टर यहाँ रोकेको थिएन, यति रोक्यो
ट्र्याक्टर यहाँदेखि तल जान खोजेको थियो,
ट्र्याक्टर नै यति रोक्याउ थियो अरे, रोक्नु चाहिँ ट्र्याक्टर चलाएको थिएन। हेर् हेर्ने रोक्याउ थियो अरे, हिँड्ने पनि रोकेको थियो, तिमीले कन्ट्रोल गर्न सकेन।
ट्र्याक्टर रोकिने यहाँ माटो हेर्न आएको थियो खासमा। ल जाउँ जाउँ जाउँ, अब यहाँ के छ र, बाइक छ कि भन्ने हो, बाइक रहन्छ जाउँ। बाइक लग्यो क्या हो जिल्ला? अँ सायद लग्यो क्या हो, नत्र त बाइक यहीँ हुनुपर्ने। मान्छेको पुरै।
गाडी पछि गर्न।
गाइस त्यही भएर चाहिँ हामीले बाइकहरू बिस्तारै चलाउनुपर्छ। घाँटी पनि क्र्याक भए भन्ने सुने। अब के भए त्यो चाहिँ ठ्याक्कै थाहा भएन। बाइक चाहिँ यहाँ एक्सिडेन्ट भएको, पुरै हेलमेट त ऊ त्यहाँ तलसम्म गएको थियो अरे।
पुरा बाँचे नि अपाङ्ग भयो लास्ट बाँचेर काम लाग्दैन बिचरा के गर्नु।
अब त अपाङ्ग भएन। ल गाइस अब चाहिँ हामी जाँदैछौँ नुहाउन, नुहाएर ट्याक्क लगाएर बिहेमा जानुपर्ने हुन्छ आज। ल बाई।
सो गाइज हामी चाहिँ नुहाउने ठाउँ यही हो होइन। अब हामी चाहिँ नुहाउन जान्छौँ। हेर्नुहोस् कपडा सपडा धुनु सक्यो, के गर्नु यार, बिहे गरे थिएँ जोइले कपडा धोइदिन्थ्यो भन्ने, बिहे गरे पनि छैनौँ। हुन त बिहे गर्ने उमेरै पुगेको छैन, बिहे गरेर नि के गर्नु। अनि सिद्धार्थले चाहिँ बिहे गर्ने प्लान गरिरहेछन्। सिद्धार्थले बिहे सिहे गरेर खै म पनि भाउजू लाउनु कपडा धोइदिनु भने बुहारी कपडा धोइदिनु पनि लाउँछ। अगाडि भान्जा फेरि डन, आज कपडा सपडा धोएर आज नुहाउने पौडी सौडी खेल्ने डुबुल्की मार्ने भन्छन् मान्छे। यस्तै छ ऊ फिसिङ गरेको पनि देखाउँछु अहिले मैले है त।
ओ गोरख बहादुर।
टक्क माछा साछा टक्क। ए यो के छेडा खोलाको फेमस ठाउँ, छेडा खोलाको माछा साछा पाइने। छेडा नाम राख्नुको कारण चाहिँ त्यो पुवालले गर्दा हो कि, पुवाल पारिदियो नि त खोलाले, छेडा खोलाले, त्यही भएर छेडा खोला राखिदिएको हुन् कि त्यो नाम होइन। छेडा बजार राख्नुको कारण अनि छेडा खोला राख्नुको कारण त्यही खोलाले गर्दा हो होइन। छेडा भेरी दोभान युवा क्लब भन्ने सुन्नु भएकै होला कस्तो कसो होइन, त्यस्तो चर्चित चाहिँ छैन होइन, तर त्यही पनि मन्दिर चाहिँ शिवजीको मन्दिर उता, पुल यता, भनेपछि त्यहाँ उता पुवाल उता, हाम्रा गोरख दाई यता। खतरा आउने दाइले माछा त खतरा मारेन हेर न पछाडि। यस्तो खतरा ठाउँमा दाइ हानिदिन्छ जाल यार। गयो होला है, धेरै हेलचाङ्ग्रे नगर दाइ। हेलचाङ्ग्रे भनेको लापरवाही नगर भने है फेरि। हेलचाङ्ग्रे भने हजुरहरू फेरि अरू सोच्नु होला। रक्त त्यहाँ हामीले चाहिँ त्यहाँ पुलको आस्न पौडी सौडी खेल्ने भन्ने सोचिसकेका छौँ होइन। आज छच्चु मारेको के, छच्चु मार्ने औषधि हानेर शरीरबाट लास्ट गनायो के, त्यही भएर टक्क कपडा सपडा धोएर अनि नुहाएर घरतिर पल्टै हान्ने विचार हो हाम्रो चाहिँ होइन। त्यही भएर केटा हो बाइक चलाऊ तर धेरै स्पिड नचलाऊ। म पनि लास्टै स्पिड चलाउने मान्छे, तर अबबाट त्यो देखेदेखि मैले सोचिसकेको छु बढी स्पिड भए 50-60 क्या बढी नै भएपछि हामी त वाइल्ड कुदाइदिने मान्छे के। चौतारीबाट यहाँ छेडा बजार 15-16 मिनटमा पुगेको मान्छे हामी हो क्या। दिपक भाइ र म 15-16 मिनटमा पुग्थ्यौँ क्या हामी चौतारीबाट, भनेपछि आफू बुझ न। त्यही भएर अबबाट चाहिँ बिस्तारै हामी चलाउने सोचिसकेका छौँ होइन। त्यो चेन्ज हुनुपर्छ यार त मान्छे बिचरा कस्तो भनेपछि त्यो बाजेको के भयो भनेपछि ढाड पनि भाँचिगयो, खुट्टा नि भाँचिगयो, भनेपछि हात पनि भाँचिगयो, खुट्टा त टुक्रा टुक्रा पार्ने गरेको हड्डी त 8, 9, 10 लाख खर्च हुने भएर अब के भन्नु, गरिबमाथि गरिबीमाथि गरिबी लाग्छ यस्तो भने त जग्गा जमिन बेचेरै नपुग्ने जस्तो सिचुएसन आइसक्यो हेर्नुहोस् होइन। त्यही भएर हामी जस्तो गरिब मान्छेले यार पायो भन्दैमा धेरै मात्तिनु नै हुन्न, म त त्यही भन्छु। हेर्नु सुन्दर दृश्य छेडा खोलाको। अब भान्जीले कपडा सपडा छडाइसक्यान्। भान्जे भन्छ छोरो हो यार खासमा होइन, भान्जा त अर्को हो। यो चाहिँ टक्क पौडी चौडी खेल्ने, अब टक्क गएर होइन कानलाई खेल्ने पौडी, ए पौडी खेल्ने पनि ठाउँ भेटाइसक्यान्। ए कपडा धुने कहाँ छ है?
बनाउला त।
जौसीदारको त्यहाँनिर त्यो ढुङ्गो ल्याऊ, त्यो ढुङ्गो तल हाल्नु, ढुङ्गो तल राख्ने, यस्तो त्यो ढुङ्गो कहाँ ल्याउने क्या मा,
ढुङ्गो ल्याउने, अनि यहाँ म बनाउँछु।
यो ढुङ्गो यस्तो ल्याउने त आम्मा नि।
यहाँ अनि मेरो त्यहाँ तल नआउँछ हामी त्यहाँ
कपडा सपडा खोलिसकेका छौँ हामी होइन। डान्स हेर्नु, डान्स डान्स, लिङ्गी डान्स हो त्यसलाई भन्छ, लिङ्गी डान्स। ल गाइस हामी कपडा सपडा धोइसकेदेखि बोल्छु यार, लास्ट झ्याउँछ कपडा सपडा धुनु परेछ। मेरो त कपडा टन्नै छन् क्या, यिनले दुई तिनवटा ल्याएन होला, मेरो कपडा त टन्नै छन् धुनुपर्ने।
त भोसडी कपडा यहाँ किन पट्टु छ
कपडा सपडा धुन्छु। हेर्नुहोस् माछा, माछा उयो हेर्नुहोस् माछा देख्नुभयो दाइले?
रोक अहिले।
दाइले माछा माछा माछा। ल दाइ, ल दाइ, भाइरल दाइ पनि फेरि गोरख दाइ हुने, सबले चिन्छ कि चिन्दैन भाइरल दाइ भनेर चिन्ने, उहाँको नाम चर्चित नै हुनुहुन्छ। टिकटकमा गएर भाइरल दाइ सर्च हान्नु न, भाइरल हुनुहुन्छ, सब मिलियन मिलियन भ्युज पुग्ने दाइ हुनुहुन्छ होइन। एउटा भिडियो मात्र के पुग्यो, अरू सबमा मिलियन पुग्यो, त्यति हो। हेर्नुहोस् जाल हानिसक्नुभयो, अँध्यारो देखायो कि लास्टै दाइले जाल हानिएर होइन।
फेरि अर्को सर लाग्यो गाइस।
गोरख दाइले सर मार्ने सोचिसक्यो नि सर। दाइ एउटा माछा त आउनु पऱ्यो है,
जाल अड्किन सफल भयो गाइस।
अट्किगयो यार जाल अट्किगयो र। अह घर थियो यार, ल्याउन बिर्सिगयो। च्याबेल दाइ माछा त लागेन, यस्तो अप्ठ्यारो हानिदिन्छ नि दाइ। बुढी हेर न, बुढीमा शरीर हेर न, सब जाल हानेर बान्ने। म किन मोटाएन, सुकैनास खाना दिँदैन होला भनौला फेरि, त्यस्तो होइन। यो जाल हानेरै उहाँको बुढीभरि मासुभरि मासुभरि शरीरमा चप्क्या हो कि। हो सिद्धार्थ हो कि नै?
हेर्नुहोस्, मेरो एउटा जुम्ली साथीसँग नै भेट भइसक्यो। म लिएर छु, बिएससीबाट आइसक्यो होइन। ल, सबैजनाले नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो मान्छे हुनुहुन्छ भने सब भिडियो राम्रोसँग हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thank you so much, bye bye, tata.